हेलो स्टुडेन्ट्स, ल आज हाम्रो बिचमा एउटा अनिस पराजुली भाइले हामीलाई एउटा क्वेसन सोध्नु भएको रहेछ। यो म्याथमेटिक्स रिलेटेड, यो फ्याक्टराइजको लागि हो। अब यहाँ चाहिँ अब यो फ्याक्टराइज कसरी गर्ने भनेर यो चाहिँ अब तिमीलाई हाम्रो कति एससीमा भनेको 3 मार्क्स जतिको सोध्छ, अन्ली फर कति हुन्छ हामीलाई लगभग 3 मार्क्सको सोध्छ, बुझ्नुभयो? यो क्वेसन भनेको। ल अब यसलाई अब यसको सोलुसन हेरौँ हामी, यो चाहिँ कसरी हुन्छ भनेर। ल यहाँ हामीले के हेर्न सक्छौँ नि, यहाँ P cube by Q cube minus Q cube by P cube दिएको छ हामीले यहाँ। यो भनेको हाम्रो कुन फर्ममा आउन सक्छ? This is in the form, हामीले के भन्छ यसलाई हामी ए क्युब माइनस बी क्युबको फर्म हुन्छ हाम्रो यो। यहाँ हामीले हेर्न सकिन्छ भनेर। ल यसलाई हामी ए क्युब र बी क्युबको फर्मको हामीले के यसको फर्मुला पनि हामी यसलाई थाहा छ के भन्नाले हामीले ए माइनस बी अनि के हो A square plus two sorry AB plus B square हाम्रो फर्मुला हो किन? हामीलाई यो A cube minus B cube. अब हामीलाई यसलाई फ्याक्टराइज गर्नको लागि हामीले क्वेसनलाई यही ए क्युब माइनस बी क्युबको फर्ममा राखौँ। Then it will be P by Q whole cube minus Q by P whole cube हो। यसलाई हामी फर्मुलामा एप्लाई गरौँ। फर्मुलामा एप्लाई गर्दाखेरि हाम्रो के हुन्छ? P cube minus Q by P bracket, हाम्रो यहाँ ठुलो ब्राकेट राखौँ हामीले यहाँ बिग ब्राकेट किन राखेको भन्नाले यो हाम्रो पी बाई क्यूको यहाँ स्क्वायर हुन्छ हो, किनभने यहाँ ए स्क्वायर भयो। अनि this plus P by Q into Q by P, A into B plus Q by P को स्क्वायर हामीलाई हाम्रो यो भयो। अब हामी यहाँ चाहिँ के क्रस मल्टिप्लिकेसन हेऱ्यो भने यो पी पी र यो हाम्रो क्यान्सल आउट हुन्छ हो, क्यान्सल आउट भयो। यसको हिसाबले हामीलाई के बच्छ लास्टमा? P by Q minus Q by P this whole minus P by Q square plus यहाँ 1 plus Q by P square. अब हामीले के हेर्न सक्छौँ भन्नाले चाहिँ यसलाई यहाँ हाम्रो यो चाहिँ सेकेन्ड फर्ममा कुनमा हामीलाई यहाँ हामीले के हेर्न सक्छौँ, यहाँ A cube plus B cube भयो यहाँ हो किन? A cube plus B cube हामीले यहाँ देखिरहेछौँ। अब हामीलाई यो सेकेन्ड टर्मलाई हामीले A cube plus B cube फर्ममा हामीले लेख्नु पर्यो हो किन? यहाँनिर के ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लेख्नु पर्यो। यसको फर्मुला पनि हामीलाई थाहा छ, के छ ल भन त? ए प्लस बी कति हुन्छ? Whole square minus 2ab। हाम्रो फर्मुला यही भयो हाम्रो। अब यो सेकेन्ड टर्मलाई हामी यो फर्मुलामा राखौँ। यो राख्दाखेरि हामीलाई के हुन्छ? यो P by Q minus Q by P हाम्रो यो जसको त्यस्तै आइपुग्छ। अनि यसलाई सेकेन्डलाई यस्तो फर्ममा राख्यो भने हामी के हुन्छ? P by Q plus Q by P, this will be square minus 2 times A means P by Q into Q by P। अनि हाम्रो यो 1 त छ, this will be plus 1 then after, बुझ्यौँ? This PP will cancel, Q Q will be cancelled, then after we will get the result is P by Q minus Q by P हामीले पायो रिजल्ट। अनि हामीले त्यसपछि रिजल्ट के हुन्छ भन्नाले ल P by Q plus Q by P whole square, यो 2 माइनस 2 र प्लस 1 कति हुन्छ हामीलाई? माइनस 2 र प्लस 1 माइनस 1 भयो हो। Then after हाम्रो अब रिजल्ट is this. अब यहाँ फेरि अर्को कुरा के हेर्न सक्छौँ भनेर हामीले अब फेरि सेकेन्ड टर्म हेरौँ हामीले। सेकेन्ड टर्म हाम्रो के यो हामीले वानलाई हामी 1 स्क्वायर पनि गर्न सकिन्छ, 1 को स्क्वायर भनेको 1 नै हो। त हामीले यहाँ के हेऱ्यौँ भनेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला आयो हाम्रो। This means A plus B formula भयो हाम्रो के ए प्लस बी अनि ए माइनस बी हो। हाम्रो टोटल ए भनेको यो भयो, this is A and this is B. Now We will keep this form in this formula. त्यसको लागि फर्स्ट टर्म हाम्रो सेम भयो, Q minus Q by P. This is our first expression. Then in second expression हाम्रो के हुन्छ, यो P by Q plus Q by P plus 1, A plus 1 भयो। अनि के हुन्छ हामीलाई त्यसपछि A plus B, P by Q plus Q by P minus 1 means A minus B. This is our formula. यसलाई एरेन्ज गरेर लेख्दौँ अब राम्रो हेरोस् भनेर। P by Q minus Q by P, this is our one term. Second term will be P by Q plus 1 plus Q by P, and our third term will be P by Q plus minus 1 plus Q by P. हाम्रो फाइनल रिजल्ट चाहिँ हाम्रो के भनेर फ्याक्टराइज टर्म भनेको यो भयो। हामीलाई सबैले बुझ्नुभयो। अब यस्तै यस्तै यदि तपाईँहरूलाई पनि केही यस्तै यस्तै प्रब्लमहरू भइरहेको हुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजमा गएर फेसबुक पेजबाट तपाईँहरूले चाहिँ हामीलाई क्वेसन सेन्ड गर्न सक्नुहुन्छ फेसबुक पेजमा गएर। अनि हाम्रो इन्फिनिटी हाम्रो एकाडेमी हुने भनेको इन्फिनिटी एकाडेमी हो। इन्फिनिटीको साइन त म्याथ पढ्ने विद्यार्थीहरूले सबैलाई थाहा होला, इन्फिनिटी एकाडेमी हो। हस् ल, thank you. आजको लागि यति नै गरौँ। यो एउटा प्रब्लम सबैले बुझ्नुभयो। यदि केही पनि तपाईँहरूलाई फर्दर प्रब्लम भयो भने फेरि इन्फर्म गर्नु होला। हस्, thank you.